भुसदेखि लिएर सबै उपयोगी, आत्मसन्तुष्टि पनि हुने, आफ्नो उत्पादनले आफू अर्थोपार्जन पनि हुने, होइन, अर्ग्यानिक खाना पनि पाइने।
हो, त्यो त सही हो, दुःख नगर्ने। साथीहरू, गाउँघरको दुःख मान्छेलाई होला कि कहिल्यै पनि नछोड्ने रहेछ है। तारा खोले भागो।
बुढाबुढीको कुरा मिल्दैन कि।
हेलो साथीहरू, हामी बारीतिर लाइम हाम्रो किन्नी सहित बुढो म बारीमा जाँदैछौँ। भर्खरै ठुलो पानी दर्केपछि बिदो भयो अनि हामी भागो सार्ने भनेर जाँदैछौँ साथीहरू। यो रोडमा हिँड्दैछौँ हामी घरको छेउमा। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो आजको भ्लगमा। आज हामी, मैले भनिसकेँ भागो सार्न बारीमा जाँदैछु भनेर। मेरो सम्पूर्ण युट्युब फ्यामिली नयाँ पुराना सबै जोडिनु भएको साथीहरूलाई धेरै धेरै स्वागत छ आजको भ्लगमा। उता त मकै खन्न लागेछन् हौ, साथीहरूले मकै खन्न लागेछन्। अनि हामी फेरि त बारीतिर जान लागेको। यहाँ खनेको बारीमा, आलु खनेको बारीमा हो साथीहरू। आज यस्तो छ भागोको अवस्था, बगानै छ बगैँचा जस्तो। अब हामीले यो निकालेर रोप्ने भनेर यहाँ बारीमा आछौँ। उतैबाट सुरु गर्ने होला होइन, कहाँबाट निकाल्ने हो? यहीँबाट रोप्दै जाने? समाको समय बस्ने हो त्यस्तै? रुख देख्नुहुन्न। यहाँ बुढोले बिउ निकाल्न आउनुभयो। त्यो त ननिकाले पनि हुन्थ्यो, थोरै रहेछ अलिक धेरै धेरै भएको निकाल्ने होला। यस्तो छ खै अवस्था साथीहरू। रोप्न त रोपेको करे यो बारीमा, हजुरहरूलाई रोपेको भलक पनि ल्याएको थिएँ, तर आलु एकदम अग्ला बुता भएपछि मासियो, अलिअलि उम्रेको चराले खाइदियो, त्यही भएर रोप्ने भनेर आएको। यो पानी आउँदाखेरि बेलुका सार्नुपर्छ। अलिकति सारेको छु मैले, 2 दिन सारेको उता उता। आज फेरि धेरै त त्यसो ननिकाल्नु का, उता त कति छ कति बाबा, तपाईँले थोरै भएको निकाल्नु भयो, उता त कति छ कति बाक्लो भएको,
धेरै नै बाक्लो, धेरै नै
पछि निकालेर फालिदिनु त होला नि। अलि चराले खान्छ होला भनेर यस्तो बाक्लो लगाइयो अनि झ्याउ भयो कि साथीहरू। उताको अलि मसिना छ, उताको निकाल्नुपर्छ क्या बाबा, उताको। अघिको ठुलो पानीले यस्तो भएछ भागोहरू त, लराङ लुरुङ भएछ साथीहरू। मकै त यस्तो अवस्थामा छ, भागोहरू यस्तो भएछ। हाम्रो घर माथि छन् बुढा, म फेरि यहाँ बाउसो गरौँ भएर लिन आएको का। यता सारेको यस्तो छ, यस्तो भयो, पापै देखिन्छ, पछि फेरि हुन्छ, जाग्यो भने फेरि राम्रो भएर आउँछ। उहाँ पर थोरै अलिकति आलु खन्न थियो, त्यो भाँडा राखेको ठाउँमा बाउसो लिन जानु पर्यो। गाइस, हामी त धान रोप्दैछौँ। धुले धान भनेर नाम राखिदिएन करे औलतिरका मान्छेले। साथीहरू धान रोप्दै हुनुहुन्छ होला खेतमा, हामी त यस्तो लेकतिर, हाम्रो त धानै हो साथीहरू यो भएको त। यसको गेरा बेचेर अनि चामल खान्छौँ। हजुरहरूकोतिरको चामल हाम्रो यो भागोको गेरामा आउँछ। के भनेको चामलको गेरामा आउँछ होला यहाँ त, नयाँ सारिदिने होला त्यो साथी नबोल्दा कै के भएको फोन आयो मेरो। त्यो चाहिँ फुस्रो होला हौ नि, चिप्लो भएर आएको छ।
हजुर नमस्कार। हजुर बारीमा पो छु त।
म त बारीतिर पुग्छु साथी।
के गर्ने यस्तो कृषि कर्म।
यस्तै छ दुःख, के गर्नु, दुःखले छोडेन।
हजुर,
उसले धानको बिउ लियो, भागोको बिउ। बाउले फेरि खाडल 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 बनाएर यस्तो गहिरो बनाउनु पर्छ क्या साथीहरू, नत्र भने त मर्छ लराङलुरुङ परेर। अनि त्यही भएर खन्दै हुनुहुन्छ बुढोले बडा। दुःख गर्दैछु गाउँघरमा, म त यस्तो भएँ भन्नुहुन्छ। के गर्ने, यति दुःख नगरी खान पुग्दैन भन्ने सोच के साथीहरू। धेरै हुन्छ त्यो त, के गर्नु यस्तो भयो त। अनि भाँगो फेरि रोप्दा पनि फेरि राम्रो हुन्छ क्या, घाँस पनि राम्रो। पोहोर पोहोर यो बारीमा भएको काटेको भलगहरू पनि लिएको थिएँ मैले, हेर्नु भएको छैन भने कस्तो हुने रहेछ भनेर यसो प्रोफाइलमा भिजिट गर्नुभयो भने देख्न सक्नुहुन्छ साथीहरू। त्यहाँ लगाएको छु सबै विस्तृत रूपमा भएको बारेमा मैले त्यहाँ पनि भनेको छु। हजुरहरूले मेरो प्रोफाइलमा गएर भिजिट गरेर अनि भागो भित्राउने बेलामा काट्ने बेलाको भिडियोहरू देख्न सक्नुहुन्छ। जरामा ठोक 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 ठोक्नु भएको अरे बेसरी पिउसाले तोकेर यस्तो भयो भने त सुन्निएर पिउसाले तोकेर यहाँ तोक्दै एकचोट
मल्टिपर्पोजवाला यो हाम्रो भाँगो गाँजा खेती गर्दैछौँ हामी। गाँजा खेती, गाँजा भने त्यस्तो नकारात्मक तरिकाको गाँजा होइन कि यो चाहिँ नेपालको सरकारले यसको लागि आवश्यक कानुन बनाउन नसकेको तर बहुउपयोगी यो चाहिँ,
प्रस्ताव त राख्नु भएको छ होइन।
यसलाई चाहिँ कानुन बनाएर सबैले सबैतर्फबाट यो हुने ठाउँमा रोप्न सकेमा यसको डाँठदेखि लिएर पातदेखि लिएर यसको चाहिँ गेडादेखि लिएर भुसदेखि लिएर सबै उपयोगी हुन्छ। यो त्यही लगाउँदैछौँ हामीले।
यता झन् पहिल्यै खाली ठाउँ थियो बिचमा मुला गाजरहरू रोपेको नि लगाइदिएको थियो, यत्रा यत्रा भएको साथीहरू ठुला ठुला। यता फेरि अलि पहिला खनेको आलु अनि यस्तो जागिसकेर नि यस्तो भएको छ। यहाँ चाहिँ खाली भएर बेर्ना चाहिँ उम्रेन, रोपेको मैले पहिला भिडियोमा देखाएको थियो, अनि त्यही भएर यस्तो गराएको साथीहरू, लगाउनु लगाएको।
आलुले खाइदिइहाल्यो। आलुको बोट ठुलो भएपछि त्यसको छायाले त्यसको चाहिँ टप्किनेले
धेरै साथीहरूले कहिले रोप्नुहुन्छ भन्नुभएको थियो।
खाइदिइहाल्यो।
रोप्ने यसको दाना रोप्ने चाहिँ चैतदेखि जेठको आधा महिनासम्म हो। अनि चाहिँ बिरुवा सार्नेखेरि यतिखेर हो साथीहरू। यसलाई काट्ने चाहिँ हामीले मङ्सिरमा।
चिसोले रुगा लाएर
यत्रो पुरै हो क्या, खाली छ अझ उता साथीहरू। रोप्नु भए झ्याउलाउनु गर्नुहुन्छ र
छेउछेउमै किचिराख्न।
पिउसाले तोकेर पुरै खाल्डोमा भरिदिएको त कस्तो देखियो र साथीहरू। अब चाहिँ दबाउनु पर्यो ढ्याक ढ्याक पारेर जरामा। ए खनेको हातले क्या यसरी भरे चङ्गीहरू त त्यस्तो खेतलासित जोडिने गर्ने गर्छन् करे, हामी त नपाइने।
छ साथीहरू,
जरामा अलिक थिच्नुपर्छ है,
थिचेछु का
जरा टाइट भएन भने सहन गाह्रो पर्छ कि।
जरामा थिच्ने हो,
जरामा टाइट भएन भने सहन गाह्रो पर्छ।
थिचेछु का, थिचेछु थिचेछु।
पसिना बग्यो,
पसिना त के कुरा तपाईँको त राम राममा त दङ पर्छ है। हेर्नु नै भरा मेरो बुढोको कति पाप छ साथीहरू।
के को पावन एक्सर्साइज हो, एक्सर्साइज पनि हो नि, आत्मसन्तुष्टि पनि हो नि, आफ्नो उत्पादनले आफू अर्थोपार्जन पनि हो नि, होइन?
हो त्यो त सही हो, दुःख नगर्ने।
अर्ग्यानिक खाना पनि पाइने, अलि अर्ग्यानिक बेचेर अलि
यो त अब त्यस्तो खाने पकाउन नमिल्ने चिज हो नि त अचार भएपछि त। अरू चिजहरू त अर्ग्यानिक नै त हो नि, बारीको आलु मकै है।
ए आलु त यहीँ यस्तो ओरिजिनल आलु काट्दैछौँ। यसै धारा प्रवाह खस्छ, चुन्छ यस्तो पसिना। ठिक छ, यो स्वास्थ्यको लागि एकदम राम्रो पनि हो। पसिना बगाउनुपर्छ, पानी प्रशस्त पिउनुपर्छ।
ल चियाबारीको बगान जस्तो भएको छ,
भन्दा भन्दै पनि रोग लाग्छ, फेरि रोगी भइयो, फेरि यस्तो गर्दा गर्दै रोगी भइयो फेरि। ठिकै छ।
रोग लाउनु नि पर्यो नि।
खै यो त थिचेको जस्तो त लाग्दैन मलाई।
थिचेको भो कस्तो मेरो त काम त, थिचेको कर थिच्न त। ल साथीहरू यस्तो हो गरी भाँगो रोप्ने यस्तो भएको छ। यता यत्रो बारी छ रोप्न। यता हाम अस्ति सारेको यस्तो अवस्थामा छ। उहाँ झार्दै हुनुहुन्छ बुढाले फेरि माथिबाट। सुल्लो हचाल्नु का झरिहाल्छ नि अलिअलि त। यस्तो छ करे धेरै बाक्लो रोपिएछ र। राम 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 राम। तारा खोले भागो फकाइ फकाइ मायाले के के मागो मागो, फकाइ फकाइ मायाले के के मागो मागो भन्ने गीत पनि निस्किया छन् करे। हाम्रै तारा खोलाका कलाकारहरूले निकाल्नु भएको छ। मैले सार्न पर्यो।
यस्तै माटैसित चुट्ट चुट्ट निकाल्न पाए एकदम गजब हुन्थ्यो।
हुन त करे यताउता सार्दाखेरि माटो साटो झर्छ, के गर्नु झरिहाल्छ त। यो झ्याउ लाउने काम भुइँराख लाउने भएर अनि बल्ल लौ अब त यो त सकिने रहेछ, नजाग्ने रहेछ भनेपछि बल्ल जाग्छ क्या, पहेँलो भएर तिखा लाउने भएर यो त बल्ल माया मारेको बेलामा। ढुङ्ग्री परेको त ननिकाल्नुहोस् है साथीहरू। कसिया छौँ करे साँझ बिसाज नबनिकन यहाँ बुढोले खाल्ता खनेर यस्तो बनाएर यस्तो रोप्दै आऊँ उताबाट खाल्ता खनेर मामा बुढाले फेरि
Wow, very nice, very nice farming.
मैले फेरि यहाँ पुर्दैछु यहाँ धलो गाइजहरू।
लाटा
हुन्छ साथीहरू, हाम्रो भागो रोपेको यस्तै हो करे।
लाटा ल
भागो रोपेको भिडियो नि यही नै हो है, यसरी नै हामी रोप्ने। साथीहरू फेरि भोलिपल्ट मैले बिहानमा पानी परेको थियो अनि फुलबारीलाई गोड्दैछु, झारहरू निकालेर सफा गर्दैछु। ल साथीहरू, साह्रै गाह्रो हुने फुलहरू त लगाउन मन लाग्छ घर वरिपरि, अनि फेरि बर्खाको समयमा एकदमै गाह्रो हुने साथीहरू, यसरी झारहरू आउँछ अनि गोडमेल गर्न गाह्रो हुने, जुगा पनि लाग्छ। अब के गर्नु साथीहरू, यस्तै छ गाउँघर।
चम्दा लाउने चिज हो कि
कस्तो राम्रो हुन्छ त्यो नफाल्नु त्यो बारबासी सब फुल जति फालिदिएर झन्
ठिक्क चाहिने राख्नुपर्छ कि सुहाउने।
यस्तो राम्रो हेर्नु साथीहरू।
बुढाबुढीको कुरा मिल्दैन कि
यति राम्रो मालती फालिदिनु भयो करे, झन् पुरै फालिदिएर झन् फुल उताको गर्नु जानु तपाईँले, उ त्यो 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 फुलको चराको पुरै कुलोको सबै निकाल्नु। त्यो
त्यो त भर किरा आउँछ,
किरा आउनु कहाँ गएर गोरेर जाउँ।
ल्याउँछ। न गोड्ने।
त्यो जाऊ त त्यो फुलको चराको छिटो फालेको त्यो। बसेर खाना नि लै लै कर्मैले then. बसेर खाना नि लै लै हामीलाई पुग्दैन। उहाँ देवर केटाहरूले जिस्काएन का मलाई। पूर्वेली गीत गाइदिएको कि आएन। तिमीहरूलाई बल खेलेर नि खाना पुगेछ। के गर्नु साथीहरू, गाउँघरको दुःख मान्छेलाई होला कि कहिल्यै पनि नछोड्ने रहेछ है। बाक्लो रोपेको नि फाइदै भयो साथीहरू, ढुकुरलाई छापो हाली रोपेको जमाएको गतिलो भएन करे। यही भए नि हिँड मकैको भए नि सार्नको लागि के गर्नु, खालि बाजो राख्नु भएन। रुख। साथीहरू गाह्रो छ मलाई, गाह्रो छ। हेलो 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 साथीहरू, पुनः स्वागत छ आज पनि मेरो यो भागोको रोपाइँ गरेको भ्लगमा हजुरहरूलाई। त्यो अस्ति बुढोसँग त्यो अगाडि देखाएको थिएँ नि मैले, जुन दिन भ्लग सुरु गर्दाको दिनमा रोपेको यो हो। अनि यता पर छ, पर है साथीहरू हाम्रो लेकको धान। अब बेसीतिर त धान रोप्नुहुन्छ, तर हाम्रो चाहिँ यो चाहिँ सबै यसको गेडा बेचेर अनि चामल नुन तेल सबै आफूलाई के चाहिन्छ मरमसला सबै किन्ने हुँदाखेरि हामीले लेकाली धान भनेर नामाकरण गरेका छौँ। मैले गरेको छु भनौँ है। अनि आज पनि म फेरि बारीमा आइसकेको छु। अनि यसरी पुरै खादल बनाइसकेको छु भागो रोप्नको लागि। अनि फेरि बिउ पनि ल्याएर यहाँ राखिसकेको छु साथीहरू। अब म रोप्दैछु। आज अन्तिम दिन हो, 4-5 दिन नै लाग्यो। योभन्दा तल पनि मैले आलुको भलक ल्याएको थिएँ नि, त्यसमा रोपिसकेँ अनि आज लास्ट दिन भनेर सर हुनुहुन्न, पर के के गर्दै हुनुहुन्छ, भलिबल ग्राउन्डमा जालीहरू लगाउँदै हुनुहुन्छ। बाबु र म उपस्थित छौँ साथीहरू। आज चाहिँ अन्तिम हो मेरो यो भागो रोपेको भलक। साथीहरू आज अन्तिम दिन मैले भनिसकेँ। अनि यही हो साथीहरू हाम्रो भागो रोप्ने तरिका तपाईँहरूलाई मैले देखाइसकेँ योभन्दा अगाडि पनि। अनि त्यही भन्दै आजको भ्लगबाट म पनि बिदा हुनुपर्छ। हाम्रो भागो उत्पादन कस्तो हुन्छ होइन, यो सारेको हजुरहरूलाई म अवश्य नै देखाउने छु। मेरो भिडियो हेर्दै गर्नुहोला सम्पूर्ण युट्युब फ्यामिली है। सबैजनालाई धेरै उत्तिकै माया छ, सम्झना छ। यदि नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गर्नुहोला, मलाई साथ सहयोग दिनुहोला भन्दै आजको भ्लग हाम्रो यो भागो खेती को भ्लग भागो रोपाइबाट बिदा हुन चाहन्छु साथीहरू। बाई।